यसै कारणले गर्दा गणतन्त्रको सरकारले राज संस्था पुनर्स्थापना गर्नुपर्ने कारण, औचित्य र परिवेश चाहिँ के हो? फेरि अर्को कुरा के भने हामीले जे कुरा गरिराखेका छौँ यो अहिलेको सरकारको गृहमन्त्रीले सार्वजनिक रूपमा 10 ठाउँ भनेको छ, हामी त बारबरा फाउन्डेसनद्वारा सञ्चालित अथवा उहाँहरूद्वारा प्रशिक्षित र सन्दुक रुई चाहिँ हाम्रो गुरु आदि इत्यादि जे जे भन्नुभएको छ। तर बारबरा फाउन्डेसन, बारबरा एडम्स भन्ने मान्छे को हो भने राजा वीरेन्द्रको काका वसुन्धराको स्वास्नी श्रीमती र राजा महेन्द्रले भाइ बुहारी भनेर मान्यता नदिएको र बारबरालाई देश निकाला गरेको, नागरिकता पनि नदिएको, अनि त्यो बारबरालाई मानार्थ नागरिकता दिन 2065 माघमा प्रधानमन्त्री पुष्पकमल दाहाल र वामदेव गृहमन्त्री, अनि अहिले त्यो राजा वीरेन्द्रको वंश विनाश भएको 25 वर्ष पछाडि भएको यो सरकारले त्यही बारबरा फाउन्डेसनको आधारमा रहेको सुदन गुरुङले अनि राजा महेन्द्रले अथवा राजपरिवारले बहिष्कार गरेर खेदेको मान्छे, अनि जसले राजा वीरेन्द्रलाई ज्ञानेन्द्रलाई राजा ज्ञानेन्द्रलाई दाजु भाउजूको वंश विनाशकारी भन्छ, त्यही वंश ल्याएर स्थापित गर्छु भनेर पत्याउनेहरूको कुरा यहाँभन्दा के भन्नु? मान्छे नाङ्गो हुँदाखेरि कस्तो हुन्छ सबैलाई थाहा छ नि, तर लुगा सबैले लाउँछन्, त्यही लुगा लगाएको मात्रै हो, केही अर्थ छैन।
छानबिन होस्, फाइल खोलोस्, खैर जे होस्, त्यो उहाँहरूको सरकारको कुरो भयो। र नेपाली जनताहरूको ठुलो प्रश्न छ वकिल साहब, यो देशमा राज संस्थाको आवश्यकता कति छ?
नेपाल राष्ट्र निर्माण कसरी भयो? नेपाल राष्ट्रको निर्माण नै श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले बनाएको राष्ट्र। जसरी ब्रिटिस इन्डिया जस्तो अथवा गणतन्त्रवादी अरू मुलुकहरू जस्तो अरूको अधीनमा बसेर अनि पछि स्वतन्त्र भएको मुलुक होइन नि। म कहिलेकाहीँ भन्ने गर्छु अथवा अहिले पनि आम सञ्चारलाई एक मिनट अलिकति निवेदन गरौँ, 15 अगस्त भारत स्वतन्त्र भएको दिन र त्यो भारतको स्वतन्त्रता दिवसको दिनमा लयनचौरमा राजदूतावासमा चियापान जलपान आदि इत्यादि गरिन्छ र हाम्रा देशका मन्त्री, प्रधानमन्त्री, सभामुख लगायतका मान्छेहरूलाई बोलाउँछन् र त्यहाँ गएर हाम्रा देशका नेता, मन्त्री, प्रधानमन्त्रीले होइन भारतको सुख शान्ति समृद्धि बेलायती साम्राज्यबाट तपाईँहरू निस्किनु भएको बधाई खुसियाली मनाउँछन्। अनि म उहाँहरूलाई आम सञ्चार मार्फत सधैँ भन्ने गरेको छु, तपाईँहरू कुनै दिन कुनै दूतावासमा चिया खान जाँदा होस् अथवा विदेश घुम्न जाँदाखेरि होस्, नेपालको स्वतन्त्रता दिवस यो हो, एक दिन हामी कहाँ चिया खान आउनुहोस् भनेर कहिले भन्नुहुन्छ? नेपाल परतन्त्रै भएको छैन, कसरी स्वतन्त्रता दिवस हुन्छ? यसकारणले अखण्ड नेपाल राष्ट्रको निर्माण गर्ने राज संस्था र नेपाली जनतालाई तपाईँले जब टुक्र्याउनु भयो, देश कमजोर भयो। तपाईँ एकछिनलाई मान्नुहोस् न, हामीले पहिले राजा वीरेन्द्रको वंश विनाशको कुरा गऱ्यौँ, यो किन आवश्यक छ त? यदि होइन राज संस्था त देशको कुलङ्गार शक्ति थियो भने अब अहिले त्यही राज संस्था चाहिँ त्यो छानबिन गर्छु के गर्छु भनेपछि राजा बिना नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता बलियो नहुने रहेछ भन्ने कुरा त बुझ्यो नि।
सरकारले पनि बुझेको रहेछ।
अब सरकार त कहिलेकाहीँ मैले भन्छु गाडीलाई थाहा हुन्छ म कहाँ जानुपर्छ भनेर। अब तपाईँले भन्नुहोला ड्राइभरलाई थाहा हुन्छ भने, म भन्छु ड्राइभरलाई थाहा हुँदैन। तपाईँलाई भन्नुहोला मालिकलाई थाहा हुन्छ भनेर, म भन्छु मालिकलाई पनि थाहा हुँदैन, कसलाई थाहा हुन्छ त भने। उदाहरणको लागि टेस्ला, त्यो अहिले यहाँ गाडी चलायो भने पनि त्यो टेस्लाको कम्पनीमा जहाँ जे छ त्यो खराब भयो असल भयो त्यसले भन्नुपर्छ। 2 करोडको गाडी तपाईँले 20 लाख तिरेर इन्स्टलमेन्टमा किनेर ल्याउनु भएको छ, अनि अर्को एउटालाई ड्राइभर राख्नु भएको छ, भने त्यो 2 करोडको गाडी डुब्यो भने त एलन मस्कको जान्छ नि, उसले भनेर मात्रै चल्छ के त्यो गाडी, तपाईँको ठाउँमा ब्लु बुक भएर हुँदैन। त्यसकारण यिनीहरू कुन गाडीले चलाउँदैछ?
सम्माननीय प्रधानमन्त्रीले चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा हाम्रो गाडी त कतै पनि रोकिँदैन, हाइवेमा नन स्टप कुद्छ भन्नुभएको गाडी यहाँले भने जस्तै त होइन कतै।
होइन, किनभने त्यो हाइवे कसले बनायो? अनि हाइवेमा दुर्घटना हुँदैन? अनि गाडी पनि तपाईँले बनाउनु भएको होइन, बाटो पनि तपाईँले बनाउनु भएको होइन, कुदाउनु मात्रै भएको छ। त्यसो त अहिले हाइवेका कुरा गर्नुहुन्छ, गाडी कुदाउने कुरा गर्नुहुन्छ, हामीले छिमेकीको सिमाना मिचेको कुराको बारेमा त तपाईँले के जवाफ दिनुभयो नेपाली देश जनतालाई? आज अघि पनि सायद तपाईँहरू हेर्नुभयो होला, सुस्ता पीडितहरू त्यो भारतीय उसले सीमा बलले, प्रहरी सीमा बलले मिचेको कुरामा यहाँ यो सुस्ताको बारेमा यो प्रदर्शन त्यो युगदेखि किन देखिएन? फेरि अहिले भनौँ, धेरैचोटि भनेको छु मैले, अहिले राजा पृथ्वीनारायण शाहले भने 4 वर्ण 36 जातको फुलबारी हो। अहिले तपाईँले के भन्नुभयो राष्ट्रिय गान? सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। सयौँ थुङ्गा भने के? सयपत्रीको मात्रै पनि 100 थुङ्गा हुन्छ, क्यातुकेको मात्रै पनि हुन्छ, मखमलीको मात्रै पनि हुन्छ, तर 100वटा थुङ्गा भयो त सयपत्रीको मात्रै देश पनि। अनि त्यो माला उन्ने धागो को त्यो राष्ट्रिय एकताको उसमा, र त्यो 100 थुङ्गामा क्यातुके पनि, सयपत्री पनि, कमल पनि, लाली गुराँस पनि, जे जे पनि भनेर 4 वर्ण 36 जातको फुलबारी त पृथ्वीनारायण शाहले भन्थे नि। यो राष्ट्रिय गानले हामी नेपालीलाई समेटेको छ। अनि सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुहुन्छ। अहिले तपाईँलाई राजा चाहियो होइन, राजाको छानबिन गर्दै हुनुहुन्छ। अनि महाकाली पारी चाँदनी दोधाराका नेपाली जनता कहाँ जाने? तिनीहरूको नेपाल हो कि होइन? यो राष्ट्रिय गान गाउँदा त्यो छातीमा हाथ राखेर गाउनुहुन्छ त, ती नेपाली हुन् कि होइन? फेरि अहिले सुगौली सन्धि सन् 50 को सन्धिवाला कुराहरू गर्नुहुन्छ। हिजो हामीले राष्ट्रिय गान गाउँदाखेरि पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर गीत गाइन्थ्यो। हामीले त्यो हाम्रो वीरहरूले आर्जन गरेको टिस्टा किल्ला काङ्गडा सतलजमाथिको दावा छोड्या हो? दुब्लो होला हो। त्यो वीरताको इतिहास तपाईँले छोड्नु भएको हो। दार्जिलिङमा अहिले पनि नेपालीहरू हेर्नुहोस्। यस कारणले गर्दाखेरि यो राज संस्थाको महत्त्व दुनियाँको अरू पृष्ठभूमिसँग जोडेर हुँदैन। साँच्ची भन्ने हो भने संसारको सबभन्दा सुखी देश डेनमार्क, त्यहाँ राज संस्था छ। स्विडेन, त्यहाँ राज संस्था छ। त्यहाँका मन्त्री साइकल चढेर हिँड्छन्। म धेरैचोटि त्यो डेनमार्क स्विडेन घुमेर डुलेर हिँडेको छु। र त्यहाँ डेनमार्क सरकारले चर्चको नाउँमा कर उठाउँछ। त्यहाँ हाम्रा नेपाली पनि बसेका छन् नि, तर हिन्दू धर्मै मान्छन्, तर राज्यले तिरेको कर, मागेको कर त दिनु पर्यो नि। हिन्दू भएर चर्च चर्चको लागि कर उठाउँदाखेरि, पादरी पाल्नका लागि कर उठाउँछ कि उठाउँदैन राज्यले? अनि यहाँ 94% ओमकार परिवार बस्ने देश, संसारका सम्पूर्ण 1 अर्ब 50 करोड हिन्दूहरूको तीर्थस्थल देश नेपाल। अनि तपाईँले त्यसमा राजा पनि त समाप्त गर्नुभयो, हिन्दू राष्ट्र पनि समाप्त गर्नुभयो। कसलाई खुसी पार्नलाई? त्यही टेस्ला गाडी चढ्दै हुनुहुन्छ।
राज संस्था पुनर्स्थापना भयो भने नेतृत्व कसले गर्छ होला वकिल साहब? अब
अब म चाहिँ फेरि फेरि पनि दोहोऱ्याएर क्षमा चाहूँ, म यो राजाभन्दा बढी राजावादी मान्छे। राज संस्था गयो कहाँ?
गएको छैन
तपाईँ पूर्व राजा भन्दै हुनुहुन्छ ज्ञानेन्द्रलाई, भनेपछि राजा पूर्व हुन्छ कि हुँदैन? राष्ट्रपति पूर्व हुन्छ, राजा पूर्व हुँदैन। अब किन? राष्ट्रपतिको पदावधि हुन्छ
5 वर्ष,
राजाको पदावधि हुँदैन। राजा हो भने पूर्व हुँदैन, पूर्व हुन्छ भने राजा हुँदैन। किनभने म 5 वर्ष प्रधानमन्त्री, राष्ट्रपति अथवा जुनै पदमा पुगेँ भने मैले त त्यो 5 वर्षमा छोरा नाति पनातिलाई खाने गर्ने, के के कमाउने, भ्रष्टाचारका अनन्त श्रृङ्खला पनि गर्नु पर्यो। भोलि पदबाट बाहिर निस्केपछि अहिले सलाम गर्नेले त्यतिखेर त्यो चप्पल फुकालेर गालामा हिर्काउँछ कि ठेगान हुँदैन। राजा भएको मान्छेलाई त आफू बाँचुन्जेल पनि राजा हुनु छ, देश र जनताको कल्याणमा लाग्नु छ, आफू मरेपछि सन्ततिलाई पनि बनाउनु छ भनेदेखि अब त्यो राजा कहिले पूर्व भयो? पूर्व राजा हो भनेदेखि राज संस्था गएकै छैन। अब सिंहदरबार के अरे नारायणहिटीबाट निर्मल निवास गयो होला। अब अझै अर्को कुरा म तपाईँलाई के निवेदन गरौँ भने हरेक 5 वर्षमा राष्ट्रपति फेरिन्छ, राष्ट्रपति र उपराष्ट्रपति। अनि राजाले राजगद्दी आरोहण गर्दा अपवाद स्वरूप केही भयो भने बेग्लै हो, नभए 25-30 वर्ष त राजा हुन्छ। 25-30 वर्ष राजा हुँदाखेरि त एउटा परिवार पाले पुग्यो नि। तर 30 वर्ष राष्ट्रपति भयो भने त कतिवटा राष्ट्रपति फेरिन्छन्? 6वटा। 6वटा राष्ट्रपतिमा त सबैलाई भूतपूर्व राष्ट्रपति भनेर राज्य कोषबाट गाडी मोटर सुविधा दिनु पर्यो। र तपाईँले एउटा परिवार 30 वर्ष पाल्नुहुन्थ्यो भने 30 वर्षमा तपाईँले 6 दुना 12वटा राष्ट्रपतिको परिवार र उपराष्ट्रपतिको। फेरि पदावधि सिद्धिएर बाहिर गएपछि राष्ट्रपति भएको मान्छे दलपति विद्या भण्डारीजी होइन?
हजुर,
अनि त्यहाँबाट यो के अरे उसको माओवादी पार्टीको
वर्षमा के अरे
उपराष्ट्रपति।
हजुर,
अनि त्यस कारणले गर्दाखेरि राष्ट्र नेपाली जनताले कति थाम्ने? फेरि अर्को कुरा राज संस्थाको बारेमा, यो देश अघि उसले भने जस्तै कसैको अधीनमा भयो अरे भनेपछि त्यो देशका हामी त अटोमेटिक नागरिक हुन्छौँ। हामी नागरिक भएपछि हामी राष्ट्रपतिको चुनाव त लड्न पाउँछौँ नि। तर यो देश कहीँ बिलायो भयो भने त्यहाँ राजा त चुनाव राजा त हुन पाइँदैन। त्यसैले राजालाई जनताभन्दा बढी राष्ट्रवादी हुनुपर्छ। र फेरि के भने संसारमा 45वटा मुलुक राज संस्था भएका मुलुक छन्। यो पुष्पकमल दाहालले मात्रै जानेछ, वर्षमान पुनले मात्रै जानेछ। अहिले जननेता मदन भण्डारीको कोनि के भनेर कम्युनिस्ट जति एक ठाउँमा भएका छन्। मदन भण्डारीले पनि गणतन्त्र होइन नि, जनताको बहुदलीय जनवाद जब जब मात्रै भनेको थियो, गणतन्त्र भनेको थिएन। यसकारण राज संस्था नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको द्योतक हो। होइन भनेदेखि मलाई लाग्छ गर्दा गर्दै अहिले जसरी 23-24 को आन्दोलनमा टिओबी लगायतका गतिविधिहरू, अहिले बारबारा फाउन्डेसनका गतिविधिहरू हामीले जे हेऱ्यौँ र अमेरिकन युथ काउन्सिलवाला गतिविधिहरू हामी जे हेर्दैछौँ, यो सम्पूर्ण कुराले गर्दा अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो तिनीहरूको सम्मेलनमा भने भन्दा भन्दा पीडा लाग्छ। नेपाल भू राजनीतिक दृष्टिले त्यो पार्टीको सभापतिले त्यहाँ प्रस्तुत गरेको पत्रको बेहोरा मैले यसो हेरेको, नेपाल भू राजनीतिक दृष्टिले विश्वका दुई उदयमान आर्थिक तथा रणनीतिक शक्ति चीन र भारतको बीचमा रहेको भनेर नेपाललाई फेरि तपाईँले बफर जोन बनाउनु भयो, बफर स्टेट बनाउनु भयो। चीन र भारत प्रतिस्पर्धी होलान्, तर 1945 देखि नै यो बफर जोन वाला शीतयुद्धको पालिदेखि नै यो कन्सेप्टै समाप्त भयो। अनि नेपाललाई प्रतिस्पर्धी प्रभाव क्षेत्रको निष्क्रिय मैदान होइन, दक्षिण एसिया र हिमालयलाई जोड्ने आर्थिक, सांस्कृतिक, व्यापारिक तथा मानवीय सम्पर्कको जीवन्त पुलका रूपमा स्थापना गर्छौँ भने तपाईँले के बिआरआई भने हो? Belt and Road Initiative. Belt and Road Initiative भनेको भयो भनेदेखि एमसिसी के भयो? अनि 23 र 24मा जसले तपाईँहरूलाई 23 र 24 को घटनाको छानबिन गर्न गौरीबहादुर कार्कीको आयोग बन्यो, त्यो गौरीबहादुर कार्कीको आयोगले 23 गतेको छानबिन गरे, 24 को गरिन भन्यो नि।
के
कारण के होला वकिल साहब?
त्यही त इन्ट्रेस्टिङ छ, किनभने 23 गते चाहिँ सेनाले प्रहरीले गोली चलाएर मान्छे मार्यो भने 24 गते सिंहदरबार डढाउनका लागि चाहिँ सुदन गुरुङहरू पानी बोक्नुको साटो टिओबीतिर हिँडेका थिए, अनि बालेन शाह त त्यो दमकल पनि नपठाइकन त्यो सेनाले त्यत्रो सिंहदरबार डढ्दा सेनाले एक रात। यसै कारणले लिली आयोगको रिपोर्टले यिनीहरू सबैलाई अपराधी देखायो। फेरि अर्को कुरा, तपाईँले म 23 र 24 को छानबिन गर्छु भनेर प्रधानमन्त्रीको अगाडि शपथ ग्रहण गर्नुभयो। 23 र 24 गते गर्छु भनेर करोडौँ रुपियाँ राज्य कोषबाट ढुकुटीबाट खानुभयो। 24 गते किन गर्नु भएन? कति नैतिक तपाईँ। त्यस्ताको रिपोर्ट।
उहाँलाई कानुनी कटघरामा उभ्याउन सक्ने नेपालमा कानुन बन्दैन वकिल साहब, छैन।
चिंगारी कोही भटके सावन उसे बुझाए, सावन जो खुद आग लगाए उसे कौन बुझाए। डढेलो लाग्यो भने त पानीले निभाउनु होला, पानी नै आगो हो, के गर्नुहुन्छ? यस्ता नैतिक, अनि यिनीहरूबाट नैतिकता, छानबिन, राजदरबार, घटना कोनी के, मलाई लाग्छ यो हामी पत्रकार र कानुन व्यवसायी भन्ने कि के भन्ने, यो हाम्रो बुद्धिविलास मात्रै हो कि? हेर्नुहोस् त चरित्र। फेरि सरकार यसले वीरेन्द्रको वंशविनाशको कुरा गर्छ कि राजा वीरेन्द्रको वंशविनाशको कुरा गर्छ?
नेपाली जनता
अब यो अलिकति कानुन व्यवसायी भएको कारणले गर्दाखेरि यस्ता खालका प्रश्नहरू राख्नुपर्ने हुन्छ। वीरेन्द्रको वंशविनाशको कुरा गर्ने हो भने त त्यो कर्तव्य ज्यानवाला मुद्दा अब जिल्ला अदालतमा जारी दरखास्त लिएर मुद्दा चलाए भइहाल्यो, होइन?
मुद्दा कसलाई चलाउने वकिल साहब?
त्यही एकैछिन होइन, यो चाहिँ राजा वीरेन्द्रको वंशविनाशको कुरा गर्ने हो भनेदेखि चाहिँ अब फेरि गणतन्त्रको राज्य व्यवस्थाले राजाको वंशविनाशको काम कार्यवाही गर्छ भन्ने मलाई लाग्दैन। तपाईँले भन्नुभए अनुसार कसलाई मुद्दा चलाउने भन्ने कुरा गर्दा चाहिँ यो अहिले यो जुन राज्य व्यवस्था आएको छ यसको बारेमा एकजना भारतीय रका प्रमुख नेपालमा राजा वीरेन्द्रको वंश नाश गरी राजतन्त्र विरुद्धको काम भारतीय रले गरेको रका तत्कालीन विशेष निर्देशक अमर भूषणले आफ्नो पुस्तक इनसाइड नेपालमा लेखेका छन्। अब तपाईँ यहाँ छानबिन गरेर त्यो रको मान्छेहरूलाई कारवाही गर्नुहुन्छ, पक्रिनुहुन्छ, के गर्नुहुन्छ तपाईँ? छ क्षमता छ, तपाईँको औकात छ। र यो राज्य व्यवस्थाको प्रारम्भ भनेको त 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीको जगमा हो। र अझ त्यसमा त रका अधिकृतहरूले के भनेका छन् भने तत्कालीन 7 राजनीतिक दल र माओवादीलाई प्रचण्ड र 7 राजनीतिक दललाई मिलाउनका लागि हामीले दिल्लीमा सहजीकरण गरेका हौँ भनेको छ। यसकारणले गर्दाखेरि तपाईँले राजा वीरेन्द्रको वंश विनाशका कसुरदारहरू पत्यार लगाउन पनि सक्नुहुन्न, भेट्न पनि सक्नुहुन्न। अब तपाईँले जिज्ञासा राख्नु भए जस्तो कसलाई मुद्दा चलाउने त भन्दाखेरि आज वर्षमान पुन्जीले राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा सङ्घीयताको समाप्तिको बारेमा उपाध्यक्षले कुरा गर्ने अनि अध्यक्षले चाहिँ होइन सङ्घीयतालाई नै बलियो बनाउने भन्ने कुरा गर्ने जे कुरा गर्नुभएको छ, यो ठुलो योगदान र बलिदानबाट यो सङ्घीयता आएको हो, तपाईँहरू विचार गरेर बोल्नुहोस् भन्ने कुरा आएको कारणले गर्दा राजा वीरेन्द्रको वंश विनाश गणतन्त्रवादीले गरे हो कि होइन? किनभने राजतन्त्र अन्त्य नगरी त गणतन्त्र आउँदैन। र तिनै भारतीय रका निर्देशक अमर भूषणले जे भनेका छन् र प्रचण्डले आफूले दिल्लीमा बसेरै सार्वजनिक रूपमा कुरा गर्दा राजतन्त्रको अन्त्य नगरिकन त हाम्रो उद्देश्य पुरा हुँदैन भनेपछि अब फेरि नाउँ के लिनुभयो? माओवाद। काम के गर्नुहुन्छ? माओवाद को हो? माओ को हुन्? हाम्रो उत्तरी छिमेकी देशका ठुला नेता शीर्षस्थ जे हुन्, विश्वव्यापी विश्व प्रख्यात शक्ति हुन्। अनि भारत र चीन त परस्पर वैरभाव राख्ने राष्ट्र हुन्। माओवादको नाउँमा नेपालमा नेपाली नागरिक मारेर भारतीयहरूले माओवाद ल्याउनका लागि 17,000 नेपाली जनता मारे हुन्। हेर्नुहोस् है त्यो कन्ट्राडिक्सन। माओवादको नाम लिनुहुन्छ र भारतमा बस्नुहुन्छ। भारत र चीन दुईटा परस्पर जहिले पनि प्रतिस्पर्धी, पटक पटक युद्ध भएका राष्ट्रहरू हुन्। साँच्चै तपाईँले माओवाद ल्याउने हो भनेदेखि त नेपाललाई साम्यवादी देश बनाउनु पर्यो। नेपाल साम्यवादी मुलुक भन्ने हो भने त एसडी मुनिको घरमा भात खाएर बाबुराम भट्टराई र पुष्पकमल दाहाल बस्छन् कि ती मारिदिन्छ त्यो पुष्पकमल दाहालहरूलाई। त्यसैले माओवादीको नाउँमा भारतमा बसेर नेपाल विरुद्ध भएको गतिविधि थियो त्यो। त्यो कुरालाई अब अहिले तपाईँले यतिखेर राज संस्था ल्याउँछु अथवा कुनै के गर्छु भनेर भन्दै हुनुहुन्छ र तपाईँहरू नारायणहिटी कुन उसमा झाडु बढारू लाउनुहुन्छ, फोहोर भएको बेलामा यसो झाडु लगाएको होला। तर यो फागुन 21 को निर्वाचन सम्पन्न नहुँदै, निर्वाचनको नतिजा सम्पूर्ण रूपले सार्वजनिक नहुँदै बालेन शाहजीलाई र रबि लामिछानेजीलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले अङ्ग्रेजीमा, हिन्दीमा, नेपालीमा पटक पटक बधाई दिनुभएको छ। भन्दा अब फेरि चित्त बुझेन भने आजकल त एआईको कुरा हो, हामीले भनेको थिएन भने पनि हुन्छ। अब भुटान, सिक्किम, नेपाल र भारत मिलेर अखण्ड भारत बनाउनुपर्छ भनेर भनेको छ, बिना युद्ध। अब यो अवस्थामा नेपालमा राज संस्थाको वंशविनाशको छानबिन गर्छु भनेर अहिले बालेन शाहजीको सरकारले अथवा त्यो पार्टीले भन्यो भन्दैमा त्यसको निदान तपाईँले पाउन सक्ने तपाईँको क्षमताभित्रको कुरा छ त्यो। यसै कारणले गर्दाखेरि नेपाली जनताकै क्रियाशील सहभागितामा र फेरि एक थरी हुन त म आफूलाई म राजाभन्दा बढी राजावादी हुँ भन्छु म, एक थरी राजावादीहरू अथवा प्रचण्डले अहिले पनि उहाँहरू सायद कम्युनिस्टहरू एक ठाउँमा बस्ने कुरा गर्दाखेरि अहिले पनि उहाँहरूले राजा वीरेन्द्रको वंश विनाश गरेको त राजा ज्ञानेन्द्रले हो, दाजु भाउजू परिवार मारेर आफू राजा हुनका लागि यो काम गर्यो भने गरे गरेन एकछिनमा कुरा गरौँला। तर अब अहिले राजदरबार हत्याकाण्ड, वीरेन्द्रको वंश विनाश हत्याकाण्ड हामी चाहिँ छानबिन गर्छौँ भनेर यो सरकारले भन्दा राजावादीहरू बुरुक बुरुक उफ्रिन्छन् भने राजा ज्ञानेन्द्रलाई बोलाएर बयान लियो भने जान्छ जाँदैन, बयान गर्दैन। राजा ज्ञानेन्द्र कसुरदार हो भन्यो भने के भन्छौ तिमी? अनि याद गर्नु पर्यो, राजा वीरेन्द्रको वंश विनाश गरेर आफू राजा हुनलाई राजा ज्ञानेन्द्रले त्यो कसुर गरेको थियो भनेदेखि लगभग लाखौँको सङ्ख्यामा नेपाली सेना अथवा सम्पूर्ण नेपाली सेनाको परमाधिपति, सेना प्रहरी अथवा जे जे त्यो सम्पूर्ण कुराको मालिक त त्यतिखेर त राजा थियो नि त। अनि संविधान सभाको निर्वाचन पछाडि 64 जेठ 15 गते कृष्ण सिटौला जो झापामा संविधान सभाकै चुनाव हारेका मान्छे हुन्, उनले गएर राजदरबारमा हामीले अब गणतन्त्र कार्यान्वयन गऱ्यौँ, तपाईँले राजदरबार छोड्नुहोस् भन्दाखेरि त ज्ञानेन्द्र त झिँगो पनि नमारिकन बाहिर निस्क्यो त। यदि राजा वीरेन्द्रको वंश विनाश गरेर आफू राजा हुनु थियो भने जनताको नासो जनतालाई सुम्पे भनेर हिँड्छ।
रक्तपात नगरेर।
तर फेरि अहिले प्रचण्डजीहरू त आफै वक्तै हुनुहुन्छ त, हामीले ठुलो मेहनत गरेर यो गणतन्त्र ल्याएको भन्दा त्यो गणतन्त्र ल्याउनमा राजा वीरेन्द्रको वंशविनाश चाहिँ पर्छ कि पर्दैन? पर्छ भने तपाईँ अपराधी कसरी होइन त?
यसकारणले त्यसको नैतिक र राजनीतिक आपराधिक जिम्मेवारी लिनुपर्छ।
प्रचण्डले
तपाईहरूले तत्कालीन नेकपा माओवादीमा को को छन्, प्रचण्ड लगायत बाबुराम भट्टराई लगायत,
यसो भनिदिउँ न, सिंह गणतन्त्रवादीहरू।
त्यसलाई पनि अझै अलिकति फिल्टर गरौँ। मैले के निवेदन गर्न खोजेको भने 2051 चैत्र 15 गते जस्तो लाग्छ, बाबुराम भट्टराईजी 40 बुँदे मागपत्र लिएर शेरबहादुर देउवाजीकोमा जानुभयो र त्यसको पहिलो मागपत्रको पहिलो कुरामा नेपाल भारत असमान सन्धि सबै खारेज गर्नुपर्छ भन्दै, अनि हामी त सर्वहाराको अधिनायकवाद मान्ने, यो पुँजीवादी अथवा साम्राज्यवादी सामन्तवादी संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ भन्ने पनि उहाँले आफ्नो माग राख्नु भएको छ। मैले यो दुईटा कुरा किन उठाएँ भने यो जनआन्दोलन अथवा यो तपाईँहरूको माओवादी जनयुद्ध पछाडि बाबुराम भट्टराईजी लगायत माओवादी पृष्ठभूमि, कम्युनिस्ट पृष्ठभूमिबाट आएका कतिजना मान्छे प्रधानमन्त्री भए। भारतको अगाडि गएर एक दिन सन् 50 को सन्धि खारेज गर्नुपर्छ भन्न सक्यौ? संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो हो भनेर तिमी भन्थ्यौ र अनि 17,000 नेपाली जनता माओवादी जनयुद्धको नाउँमा मारिए। तिमी सर्वहारा हुँ भन्नेहरूले संसदमा बसेर कति हजार कुकुरको मासु खायो तिमीहरूले। अनि तिमीहरू अहिले यो गणतन्त्रको संविधानले राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्ने अनि एक थरी चाहिँ त्यहाँ कुचो लगाउने, यो हाँस्नुको विकल्प मैले त यो देख्दिनँ।
नेपाली जनताहरू कस्ता छन् भने वकिल साहब, सामाजिक सञ्जाल हेर्छन् र सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि के लेखिदिन्छन् भने अब त यो भइहाल्छ है, कारण के हुन्छ भने पहिले गृहमन्त्री सुदन गुरुङलाई छानबिन गर्नुपर्छ भनियो, उहाँले चाहिँ बाहिर हुने निर्णय गर्नुभयो, छानबिन भयो, प्रतिवेदन के आयो थाहा छैन जनतालाई, प्रतिवेदन पनि आयो, छानबिन भयो, चोखिनु भयो र पुनर्बहाली हुनुभयो। त्यसै काण्डलाई जोडेर राजालाई पनि अब छानबिन गर्ने, भित्रभित्रै चोख्याउने र नारायण हिटी सफा गर्न लागेको कारण चाहिँ अब यो सरकारको पनि 100 दिन पुग्दैछ, राजा ज्ञानेन्द्रको पनि जन्मदिन त्यही दिन हुँदैछ, त्यही दिन ट्याक्क राजालाई यो सरकारले ल्याइहाल्छ कि भनेर जिज्ञासा गर्छन्। अनि यसको कानुनी प्रावधान के होला भनेर बुझ्दै बुझ्दैनन्। यो बुझ्नको लागि हजुरहरू जस्तो विज्ञ मान्छेहरूलाई हामी प्रश्न गर्छौँ।
हो, यो यति सार्वजनिक महत्त्वको विषयलाई फेरि पनि तपाईँहरू जतिसुकै अब आम सञ्चारमा जे भन्नुहोस्, अब आम सञ्चारमा कसले के लेख्यो होला लेखेन होला, त्यसलाई तपाईँले सोचेर बुझेर विचार गरेर आफूलाई आफ्नो धारणा बनाउने कि जे जे लेख्या छ त्यही त्यही कुरा दौडेर हिँड्ने। अहिले लिली आयोगको प्रतिवेदनलाई तपाईँ जे भन्नुहोला नभन्नुहोला, यो संविधानको धारा 249, गौरीबहादुर कार्की त सरकारले बनाएको एउटा फुच्चे कमिटी, यो त संवैधानिक निकाय, संवैधानिक निकायले अपराधी भनेका मान्छेहरू खुरु खुरु संसदमा, सिंहदरबारमा, महलमा।
खोलिया
त्यति मात्रै होइन, प्रधानमन्त्रीजीका सल्लाहकारहरू सरकारी मोटरको नम्बर प्लेट सेतो नम्बर प्लेट फेरेर रातो नम्बर प्लेट चढेर हिँडिरहेका छन्। नैतिकता खोज्ने तपाईँ
प्रश्न जनताको कहाँनिर हो भने वकिल साहब, देशको कानुन बनाउने निकाय र कानुन कार्यान्वयन गर्ने निकाय गौरीबहादुर कार्की त पूर्व न्यायाधीश पनि हुनुहुन्छ, उहाँले कति फैसला गर्नुभयो होला, संविधानको उहाँ विज्ञ नै होला, कानुनको उहाँ विज्ञ नै होला, किन उहाँले 23 गतेको घटना देख्नुभयो, 23 गते मरेका बच्चाहरू देख्नुभयो, 24 गते मरेका बच्चाहरू किन बिर्सिनुभयो? 24 गते मर्ने बच्चाहरू के नेपाली होइनन् र? 24 गते जलेको देश चाहिँ के नेपाल होइन र? इतिहास बोकेको सिंहदरबार के हाम्रो होइन र? तपाईँले जुन ठाउँ टेबुलमा बसेर न्याय दिनुभयो त्यही टेबुल जल्यो, त्यही अदालत जल्यो, तपाईँले त्यो देख्नु भएन र भनेर गौरीबहादुर कार्कीलाई प्रश्न किन नगर्ने?
तमामले गरेका छन्। तर प्रश्न के भने फेरि त्यो 23 गते स्कुल ड्रेसमा त्यो ब्यागमा पानीको बोतल राखेर यहाँ बच्चाहरू आऊ भनेर दसौँ पटक टेलिफोन गरेर स्कुलका बच्चाहरूलाई कसले बोलायो? 23 गतेकै घटनाको लागि पनि त्यतिखेरको सरकारले बोलाएको थियो।
त्यतिखेरको सरकारले यो गणतन्त्रवादी केपी ओली शेरबहादुरहरूले ठिक गरे भने होइन, तर त्यो प्रदर्शनमा जाने बच्चाहरूलाई त आन्दोलनको नाउँमा बोलाएको हो कि होइन? त्यो बच्चाहरूलाई आन्दोलनमा बोलाउन मानवाधिकार, विधिको शासन, बाल अधिकार, विश्वव्यापी मानव सभ्यताको प्रतिकूल ती बालबालिकाहरूलाई आन्दोलनमा बोलाउने को? सुदन गुरुङ होइन,
सामाजिक सञ्जालमा भिडियो छ उहाँको छरपष्टै।
अनि बालेन शाह होइन। तपाईँहरू चाहिँ कसुरदार हुनुहुन्न।
यहाँनिर वकिल साहब, जस्तै हजुरहरू कानुनको विज्ञहरू र धेरै विज्ञहरू यो प्रश्न गर्छन्, अदालतसम्म यो कुरा किन पुग्दैन र अदालतमा प्रमाण पेश गर्ने नै हो भने सामाजिक सञ्जालमा छरपष्ट भिडियोहरू छन्, त्यो भिडियो लगेर श्रीमानको टेबलमा राखिदिएर श्रीमान हेर्नुहोस् प्रमाण यही हो, न्याय तपाईँको हातमा छ भन्न किन नसक्ने हो?
अदालत किन पुग्छ? अदालत किन पुग्छ? रुल अफ ल कि हुल अफ ल भन्ने गर्छु कि म कहिलेकाहीँ। श्रीमानहरूको टेबलमा, श्रीमानहरू कुर्सीमा बसुन्जेल श्रीमान होला, बाहिर त श्रीमान होइन नि।
बाहिर निस्केपछि गौरीबहादुर कार्की हो।
बाहिर निस्किएपछि अहिले एकैछिन त्यहाँ त्यति पर पुग्नुभन्दा बाहिर निस्किएपछि त नेपाली नागरिक होला, उहाँको पनि घर बारी परिवार स्वास्नी छोराछोरी बच्चा बच्ची छोरा नाति होलान्। यो अहिले जे हामी कुरा गरिराखेका छौँ उहाँहरूका पनि छोराछोरी स्कुल कलेज त पढ्दा हुन्, कसले पठायो? त्यो श्रीमानलाई थाहा छैन? एकछिनलाई मान्नुहोस्, पठायो। अनि त्यसबाट अहिले जे सरकार बन्यो र संवैधानिक परिषद सम्बन्धी अध्यादेशद्वारा न्यायाधीश पनि नियुक्ति भयो। अब त्यही संवैधानिक परिषद अन्तर्गत रहेको यस्तै संविधान अन्तर्गत नियुक्ति भएका न्यायाधीशहरूले यो छानबिन गर्न सक्ला? छ हिम्मत पुग्ला? यसै कारणले जबसम्म तपाईँ प्रणाली बदल्नुहुन्न, पात्र र चरित्रको कुरा गर्नु केही अर्थ छैन।
प्रणाली कसरी बदल्ने त वकिल साहब?
हो,
अब जनताहरूले पहिलेकाहरूले केही पनि गरेनन्, बदलौँ भनेर नयाँ ल्याए, अब नयाँले पनि केही गरेनन् भने ल्याउने त कसलाई त?
होइन होइन, यो प्रणाली बदलेको होइन नि, यो मैले भन्न जानिनँ जस्तो लाग्यो है। सरकार, सत्ता र सम्प्रभुता, यो अहिले प्रणाली बदलेको होइन नि, पात्र बदलिएको मात्रै हो।
कानुन बनाउने त उहाँहरू हो नि त,
कानुन कहाँबाट बन्छ?
संविधान के विधायकहरूले बनाउँछ।
त्योभन्दा अलि अगाडि कुरा गर्दाखेरि प्रतिनिधि सभाले अथवा जनताका प्रतिनिधिहरूले कानुन बनाउँछन्, तर त्यो कानुन संविधानको विपरीत हुने गरी बनाउन पाइँदैन।
हजुर,
संविधान मूल कानुन हो र त्योसँग बाजिएका कानुन सबै अमान्य हुन्छन्। संविधान भनेको के हो? प्रणाली हो। प्रणाली के हो? गणतन्त्र हो। गणतन्त्र अन्तर्गत निर्वाचित भएर आएको केपी ओलीको ठाउँमा बालेन शाह आउने बित्तिकै अब त्यो प्रणाली बदलियो र पात्र मात्रै बदलियो भने
संविधान नै बदल्न सक्ने सम्भावना के हो त वकिल साहब?
हो। यसैले अघि हामीले राज संस्थावाला कुरा गऱ्यौँ, यसै कारणले गर्दा अहिले संविधान संशोधन कोनिके आदि इत्यादि जे भन्दैछन् नि, त्यो नेपाली जनताको अभिमत लिएर तपाईँले यो देशमा सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर, तपाईँ धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर 104 जना बटुक र 104 जना बौद्ध भिक्षुहरू राखेर प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुहुन्छ, के हो यो? गाई यात्रा होइन? पाइन्छ
कति कतिले त भन्ने गर्छन् यो राज्यको दुरुपयोग हो, शक्तिको दुरुपयोग हो भनी भन्ने गर्छन्।
हो। यसै कारणले गर्दाखेरि यो संविधान अन्तर्गत हो भने तपाईँ असंवैधानिक हो, होइन तपाईँले गरेको चाहिँ ठिक हो भने मुलुक त संवैधानिक राज संस्था हिन्दू राष्ट्र चाहिने रहेछ नि त। यसकारण अहिले जनताले पात्र बदलेको मात्रै हो, प्रणाली होइन। चरित्र उही छ, पात्र उनै छ। गर्दा गर्दै तपाईँ अहिले दूरसञ्चारले भन्नुहोस् अथवा विद्युत प्राधिकरणले भन्नुहोस्, जेले भन्नुहोस्, बाटो खनेर कोनिके गरेर खाल्डो बनाएर 2 महिना पुर्दैन, अनि गाडी चलाएर त्यहाँ खाल्डोमा परेर अथवा त्यहाँ गाडी चलाउँदै गर्दा दुर्घटना भएर मान्छे मऱ्यो भने तपाईँलाई चाहिँ मुद्दा लाग्ने, अथवा त्यो ड्राइभर साइबर को को छन् हजारौँ लाखौँ जरिमाना गर्ने।
त्यो खाल्डो बनाएर छोड्नेहरूलाई के गर्ने?
ठ्याक्कै त्यहीसँग प्रश्न छ एउटा। भर्खरै सरकारले गाडीमा हिँड्दा हिँड्दै मोबाइल कानमा लगायो भने 10,000 फाइन, त्यस्तै गरेर रोडको लेन थोरै मात्र क्रस गर्यो भने 50,000 फाइन लगायतका विभिन्न शीर्षकमा चर्को फाइनहरू उठाउने अहिले सरकारले नयाँ नीति ल्याएको छ। अब यस्तै गर्ने हो भने त वकिल साहब, नेपालको सडक, नेपाली जनता, नेपालको भूगोल त्यो त काठमाडौँको लागि मात्र होइन होला, देशभरिको लागि लागू गर्नुपर्ने होला। यो कतिको सम्भव छ? असम्भव हो भने किन यो प्रणाली ल्याइयो?
होइन, यो सरकार त्यो खाल्डो खनेर मेरो गाडीको टायर त्यहाँ पड्क्यो भने त्यसको जिम्मेवारी त्यो सरकारलाई सजाय गर्ने कि नगर्ने?
कानुनले के भन्छ?
होइन, सरकार नेपाली जनताले बनाएको सरकार, अघि हामी कुरा गऱ्यौँ नि, नेपाली जनताले अब यो प्रश्न उठाउनु पर्यो नि त। अब तपाईँ चाहिँ यहाँ अब यो बाटो काटेको तपाईँले धेरैचोटि काटिराख्नु भयो होला, यहाँ बाटो काट्नका लागि ऊ छ, तर मान्छे हिँड्ला ऊ त्यो बाटो काट्छ भनेर के जाति राखेर बस्नु भएको छ, किन गरेर डिभाइडर राखेर अथवा बाटो बन्द गर्नुभएको छ।
डिभाइडर।
भन्नुको अर्थ तपाईँले चाहिँ जे गरे पनि हुन्छ, तपाईँको अराजकता हो यो। त्यहाँ माइतीघर मण्डलामा त्यो जेब्रा क्रसिङमा कुन बेला गाडी रोकिन्छ र जनताले बाटो काट्ने, अनि तपाईँले बाटो छेद विच्छेद बनाएर बाढी आएर भेल आएर पहिरो गएर बाटो गएको छ, अनि गाडी यात्रु सवारी लिएर आइराखेको छ, बाटो खुलाउनुहुन्न, अनि 3 दिन मान्छे भोकले बस्नुपर्छ। सरकार के गर्छ? सरकार हो यो। यसैले सरकार त आफ्नो सामान्य, अघि सुरुमा तपाईँले भन्नुभयो नि, हामी त ठुलो राजमार्गमा गाडी कुदाउँदैछौँ। कस्तोका राजमार्गमा कुदाउँदै हुनुहुँदो रहेछ? अलिकति अब अहिले मोटरमा बसेर फोन गरिस् भने जरिवाना गर्छु भने, अब एआइसिआईवाला कुरा छ, यहाँ राखिदियो खुरुक्क आफै फोन आउँछ बोल्छ। मलाई त जरिवाना गर्नु होला, फोन गर्नेलाई के गर्नुहुन्छ? अमेरिकाबाट आयो फोन, गाडी चलाउँदैछ, अब डोनाल्ड ट्रम्पलाई सही गर्छ, यो जरिवाना गर्छ यो ट्राफिकले। यस्ता खालका नचाहिँदा उद्दण्डता, उग्रता र जरिमाना गरेर राज्य सत्ता बढीभन्दा बढी जरिमाना गर्यो भने, बढीभन्दा बढी मान्छेले कानुन उल्लङ्घन गर्यो भने बढीभन्दा बढी जरिमाना आउने भयो। जनता सभ्य नहो, अहिलेसम्म पनि उग्रता उद्दण्डतै गर, हामी यही जरिमाना असुल गरेर राज्य चलाउँछौँ भने हो कि कसुर हुन नदिनका लागि बाटोघाटो सफा गर्ने, जनतालाई सुसूचित गराउने, बुझाउने, जरिमाना लिएर तपाईँले जरिमाना लिनुभयो, एकछिन राज्यले जरिमाना लियो, मैले 1 लाख रुपियाँ तिरेँ अरे, त्यो बाटो के भयो? अनि त्यो बाटो बनाउँदा मैले राज्य कोषमा तिरेको मेरो 50औं वर्षदेखि मेरा पिता पुर्खादेखि त्यो बाटो बनाउँदाको पैसा नि त मेरो नेपाली जनताको, तेरो बपौती हो त्यो बाटो। यो कुनै सरकार हो?
एयरपोर्टमा आज बिहान एउटा दृश्य देखियो, ट्याक्सीमा ड्राइभरले घामको किरणहरू छेक्नको लागि लगाएको कालो प्लास्टिक भक्काभक उप्काएर यो चिनो सरकारलाई पठाइदेऊ, यो बालेनलाई, यो घन्टीलाई पठाइदेऊ भन्न थाले र देशभरिका गाडीमा लगाइएका कालो सिसा प्लास्टिकहरू भकाभक निकालिँदैछ। त्यो घाम छेक्नको लागि थियो कि के को लागि थियो खैर उहाँहरूलाई थाहा होला। 10 अर्बभन्दा बढी राज्यलाई क्षति हुँदैछ अरे, त्यो कारणले गर्दाखेरि त्यति क्षति हुँदैछ अरे जनतालाई। किन यस्तो गरेको होला वकिल साहब, के कारण हो यो चाहिँ?
हो। त्यसैले गर्दा अघि हामीले कुरा गर्दै गर्दा जनताले नयाँ म्यान्डेट आदि इत्यादि दिए भने जे भन्दै थियौँ नि, यो झन् कति अराजक रहेछ। यसकारणले हिजो जसरी तपाईँले मतदान गरेर राज्य सत्तामा पुर्याउनु भयो भने यो अत्याचार सहनका लागि मत हाल्या हो होइन, सडकमा निस्केर प्रतिकार गर्नुहोस्। राइट टु रिभोल्ट, जनताको क्रान्ति गर्ने अधिकार हुन्छ, विद्रोह गर्ने अधिकार हुन्छ।
सडकमा त निस्किन दिँदैन नि यो सरकारले। सुस्ताको पीडा देख्नुभयो, सुस्तादेखि त्यत्रो दिन लगाएर माइती घरमा आए, माइती घरमा प्रहरीले तितर बितर बनायो। अदालतसम्म कहाँ जाने त? बिमारी हुँदाखेरि डाक्टर कहाँ जाने? यस्तै कानुनी झन्झट सरकारले पेलपाल गर्यो, सरकारले चाहिँ अराजक गतिविधिहरू अपनाउन थाल्यो भने तपाईँहरू जस्तो विज्ञ कहाँ आउने र सम्माननीय अदालत कहाँ जाने? अब अदालतले चाहिँ आम जनताहरूलाई कसरी राहत दिन्छ यी विविध कुराहरूमा?
फेरि पनि मैले भने यो संविधान छौन्जेल, यो संविधान अन्तर्गतको यो राज्य प्रणाली छौन्जेल अदालतले संविधानभन्दा बाहिर गएर केही गर्न सक्दैन।
त्यसै कारण प्रणाली नबदलिकन पात्र र चरित्रको कुरा गर्नु केही अर्थ छैन। यसै कारणले गर्दाखेरि संविधान त्यही छ, एकछिनलाई मान्नुहोस् न, अङ्गार त्यही हो, दरबारमा लगेर कोरे पनि कालै हुन्छ, हिमालमा लगेर कोरे पनि कालै हुन्छ, घरमा लगेर कोरे पनि कालै हुन्छ। अङ्गार बदल्ने कि नबदल्ने भने। त्यसैले अहिले यो संविधान नेपाल र नेपाली जनताको हितको लागि छैन। सायद नेपाल राष्ट्र निर्माण भएदेखि आजसम्म यो 300 वर्षको इतिहासमा हामीले छिमेकीको घर जग्गा मिचेका छौँ भनेर कहीँ कुनै नेपाली नागरिकले बोलेको थिएन। आज के भयो? त्यसकारण तिनीहरूलाई हिजो मत दिनेहरूले हिजो तँलाई जसरी मत दिएर सत्तामा पुर्याएको थियो त्यसै गरेर विद्रोह गरेर तँलाई सडकमा ल्याउँछौँ भनेर जनता सडकमा ननिस्की उपाय छैन।
अब अन्तिम अन्तिममा हिजो मात्रै एमालेको केपी शर्मा ओली र विद्या भण्डारी पूर्व राष्ट्रपति प्रचण्ड, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ लगायतका शीर्ष नेताहरू, एक्सपायर भइसकेका नेताहरू पनि भन्ने गर्छन् अहिले नेपाली जनताहरूले, उहाँहरू एक ठाउँमा उभिएर अब विद्रोह गर्ने, यो सरकार ढाल्ने भनेर गठबन्धन गर्दैछन् भन्ने कुरो सुनिएको छ। यो सम्भावना हो कि उहाँहरू आफै सकिने अन्तिम
अब सकिने अन्तिम होइन भनेको यो सकिएको प्रमाण हो।
सकिएको प्रमाण?
र फेरि संसारमा अब कम्युनिस्ट भनेर नेपालका कम्युनिस्ट भनेको त सबै कमाउनिस्ट, करोडौँ करोडौँको खर्च गरेर तपाईँ वडाको चुनाव लड्ने सम्पत्ति तपाईँलाई कहाँबाट आयो? र कम्युनिस्ट भनेको सर्वहाराको अधिनायकवाद, देशका सारा जनतालाई सर्वहारा गरिब दुखी भिखमङ्गा बनाउनु भयो भने अनि नै सर्वहाराको नेता हुनु होला। अनि म धनी सम्पन्न भएँ भने त तपाईँले भने मान्दिनँ। त्यसकारण अबको संसार म सर्वहारा भएर तँलाई नेता बनाउने दिन गयो, सिद्धियो अब। त्यसै कारण अस्ति गएको चुनावमा 8वटा दल जतिखेर 74को चुनावमा नेकपा एमाले र माओवादीले झन्डै 2/3 बहुमत ल्याएका थिए। अहिले त्यो 8वटा राजनीतिक दल चुनाव लड्दाखेरि 20 लाख मत आएन भने अब तिमी त्यहाँ यो आत्मरतिमा रमाउनुको केही अर्थ छैन।
उहाँहरूले भ्रष्टाचार गरेको 3 करोड नेपालीहरूलाई छत्ताछुल्ल छ। उहाँहरूले देश नबनाएको पनि हामीलाई कन्फर्म छ, थाहा छ। किन 100 दिन बित्दा पनि यो सरकारले क्र्याप झ्याप बनाएर सबैलाई भित्र थुन्न नसकेको होला वकिल साहब?
किनभने यो सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै धेरै मालपानीको गाडी चढेका मान्छेहरू पनि छन् नि प्रधानमन्त्री भएका, अनि त्यही व्यापारी घरानाका मान्छेहरूलाई खुरुखुरु पक्रेर कारवाही गर्दै हुनुहुन्छ। हिजो उसँग व्यापारिक प्रतिस्पर्धा गर्ने मान्छेको गाडी चढेर निर्वाचन पनि लड्दै गर्नुभएको छ र एक दिन निर्वाचन क्षेत्रमा पुग्न सक्नुहुन्न। अहिले हामीले यति जति कुरा गऱ्यौँ, संसदले त यस्तो कानुन बनाउने त्यस्तो, संसदमा 16-18 जना त लिली आएको रिपोर्टले बनाएका सबै कसुरदारहरू छन्। सभामुखलाई कर्मचारीजी भनेर बोल्ने छन्। त्यो देशमा अब यो पद्धति, यो शासन व्यवस्था छौन्जेल सम्भव छैन। र भ्रष्टाचार त राज्य सत्ताले गर्छ भ्रष्टाचार। तपाईँलाई निर्वाचन लड्नका लागि करोडौँ खर्च गर्नुपर्ने, तपाईँलाई अस्ति भर्खरै फागुन 21 गते भएको चुनावमा जहाँसम्म सार्वजनिक भएको छ 56 करोड चीनबाट सहयोग आयो, 58-60 करोड जापानबाट सहयोग आयो। अब मेरो देशको आवधिक निर्वाचन गर्नलाई विदेशी शक्तिले सम्पत्ति दिनु पर्दो रहेछ भने उसले पैसा दिएर यहाँ चुनाव लडेर म मन्त्री प्रधानमन्त्री हुन्छु, अब म चुनाव जितेपछि उसको हुन्छु होला कि जनताको हुन्छु होला? देशले धान्न खाम्न नसक्ने प्रणाली भएपछि सबै भ्रष्टाचारी। चुनाव लड्नु पर्यो, पैसा चाहियो, अनि मालपानी र कालपानीको गाडी नचढी भएन। अब यो दीपक भट्ट र मल्होत्राको यो के अरे शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको सत्ता समीकरण पनि त एउटा व्यापारीकै घरमा त भएको हो। यसकारण यो प्रणाली छौन्जेल तपाईँ भ्रष्ट नभई सत्तामा पुग्नुहुन्न, अनि सत्तामा पुगे नपुगिकन भ्रष्ट हुइँदैन। तपाईँ मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, मान्य हुनुहुन्छ भनेन मेरो यो काम गरिदिनुहोस् त्यो काम गरिदिनुहोस् भनेर म जान्छु।
मसँग त कोही मेरो यो काम गरिदिनुहोस् वरिष्ठ विद्वान, तपाईँलाई 5 करोड दिन्छु भनेर त कोही आउँदैन। अर्थमन्त्री कहाँ जाला, गृहमन्त्री कहाँ जाला, के के कहाँ जाला। त्यसैले राजनीतिक सत्ताले भ्रष्टाचार गर्छ अनि त्यही सत्ताका सत्ताधारीहरू हिजो ती थिए भ्रष्टाचार गरे, अब अहिले यिनीहरूको पनि मर्निङ सोच the day छाँट छैन। त्यो 649वटा के अरे BYD गाडी प्रकरणमा स्वर्णिम वाग्लेको कुरा के, यो त पार्टी नै स्वर्णिम पार्टी भने त सम्पत्ति विवरण सार्वजनिक गर्दा को चाहिँ बाँकी छ? त्यसकारणले यो व्यथितिका विरुद्ध फेरि पनि जनताले विद्रोह गर्नुपर्छ। होइन भने अङ्ग्रेजीमा एउटा भनाइ छ, if you rape by someone, if you can retaliate it, if you can not enjoy it. तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मारिदिनुहोस्, सक्नुहुन्न आनन्द सेक्सको मजा लिनुहोस्। नेपाली जनतालाई त्यही हो कथन। यो सहँदैनौ सडकमा निस्क, होइन भने त यो आफ्नै दाँतभित्रको जिब्रोले पनि कहिलेकाहीँ मासु र भात खाँदै गर्दा दाँतले जिब्रो टोक्या हुन्छ। जिब्रो थुत्ने कि दाँत फुकाल्ने याद गर।
निष्कर्षमा अहिलेको सत्ता पनि पुरानो बोतलमा नयाँ बोतलमा पुरानो रक्सी नै हो।
नयाँ नयाँ र नयाँ बोतलमा पुरानो रक्सी, त्यो चाहे सिंहदरबारमा बसेर खानुहोस् चाहे पार्टी अफिसमा बसेर खानुहोस्, लाग्ने त्यही हो।
अन्तिममा मैले सोध्न बिर्सेको र वकिल साहबलाई यो सोधिए हुन्थ्यो भन्ने केही लागेको छ भने 3 करोड जनतालाई भनिदिनुहोस्।
होइन, आजै सबै सिद्धियो भने पछि पछिलाई बाँकी नरहला। आज ठिकै छ, मेरो अर्को नयाँ केही कथन छैन।
हस्, नमस्कार, धन्यवाद वकिल साहब।
हजुर, धन्यवाद।